Okay, good evening everyone. आज हामीले पढ्ने च्याप्टर भनेको के छ? इन्फर्मेसन एन्ड कम्युनिकेसन। केही क्वेसन हो?
ए।
हजुर, माइक अफ गरौँ है। केही क्वेसन छ भने सोधौँ। के हो त यो भनेको? सूचना तथा, माइक अफ गर बाबु, सञ्चार प्रविधि। ओके, ल सर्वप्रथम यहाँको केही कुराहरू म तपाईँहरूलाई सोध्छु। कसैले मलाई भनिदिनु, इन्फर्मेसन अथवा सूचना भनेको के हो? एनिवान, के हो इन्फर्मेसन भनेको?
सर।
जानकारी सर, जानकारी।
अझै राम्ररी भन्दाखेरि?
Sending message or receiving message.
Okay, information र डाटामा के फरक छ? इन्फर्मेसन र डाटामा, डाटा भनेको मिनिङफुल इन्फर्मेसन। हजुर, मिनिङफुल हुन्छ। इन्फर्मेसन मिनिङफुल हुन्छ, data may not be meaningful, अर्थपूर्ण के। डाटा तपाईँहरूको अर्थपूर्ण नहुन सक्छ। जस्तै अब कस्तो भन्दा मानौ एबिएफजिएच यो डाटा हो, यो मिनिङफुल छैन नि त। हामीले अर्थ हामीले निकाल्ने हो क्या, ह्युमन डिपेन्डेन्ट कुरा भयो है। एबिएफजिएच भनेको मिनिङफुल छैन, तर मैले एससिआइइएनसी साइन्स लेखेँ भने यो के हो त? मिनिङफुल छ नि त, यसले केही अर्थ दिइरहेको छ नि। हो, यो हाम्रो इन्फर्मेसन भयो क्या। इन्फर्मेसनले केही अर्थपूर्ण कुरा दिनु पर्यो, डाटाले दिँदैन। भनेपछि यहाँबाट के बुझ्यो? सबै इन्फर्मेसन डाटा हो, तर सबै डेटा इन्फर्मेसन होइन। यो कुरा बुझ्यो?
हजुर सर।
डाटा मिनिङफुल नहुन सक्छ, पायो, तर इन्फर्मेसन मिनिङफुल हुनुपर्छ, केही न केही अर्थ यसले क्यारी गरेको हुनुपर्छ। त्यही भएर सबै इन्फर्मेसन डाटा हुन्, तर सबै डेटा इन्फर्मेसन होइन। त्यसै गरी नेक्स्ट कुरा आयो कम्युनिकेसन। कम्युनिकेसन भनेको के हो? सञ्चार भनेको के हो?
Communicating with.
Communication भनेको के हो भन्दा डाटा, तिमीहरूले नि बुझ्छौ होला है, आदान प्रदान गर्नु, आदान प्रदान अथवा सम्प्रेषण भन्न पनि सकिन्छ। सम्प्रेषण गर्नु भन्न खोजेको के त? डाटालाई के गर्नु? ट्रान्सफर गर्नु, ट्रान्सफर। अब ट्रान्सफरमा एउटा सेन्डर हुन्छ, एउटा पठाउने हुन्छ र अर्को प्राप्त गर्ने प्रापक हुन्छ है। यसलाई चाहिँ के भनिन्छ? कम्युनिकेसन भनेर भनिन्छ। अब टेक्नोलोजी भनेको चाहिँ के हो त? टेक्नोलोजीको अर्थ के हुन्छ? एनिवान, प्रविधि भनेको के हो? तिमीहरूले कसरी बुझाएको छौ? प्रविधिको बारेमा त तिमीहरूले पढेको छौ, तर यो प्रविधि भनेको के हो?
New new invention sir.
अब यहाँ हेर है त, टेक्नोलोजी भनेको चाहिँ के हो भन्दाखेरि साइन्टिफिक नलेज, जुन वैज्ञानिक ज्ञान हुन्छ, जुन वैज्ञानिक ज्ञान हुन्छ त्यसलाई प्र्याक्टिकल्ली युज गर्नु। प्र्याक्टिकल्ली युज गर्नु भनेको चाहिँ के हुन जान्छ? टेक्नोलोजी भनेर भनिन्छ। जुन वैज्ञानिक ज्ञान नलेज डेभलप भएको छ त्यसलाई प्र्याक्टिकल्ली युज गर्नु। यसको सबैभन्दा राम्रो इक्जाम्पल मानौ आइन्स्टाइनले E equals to MC square भन्ने फर्मुला बनाए है, र त्यो फर्मुलाले चाहिँ एटोमिक बम बनाउन हेल्प गर्यो। पछि त्यही फर्मुलाले जुन इलेक्ट्रिसिटी निकाल्न हुन्छ नि, जुन फ्युजन रियाक्टरहरू हुन्छ हो, त्यहाँबाट इनर्जी निकाल्नको लागि हेल्प गर्यो। जेनरली टेक्नोलोजी भनेको साइन्सको के हो त? Practical application. अर्को तरिकाले भन्दाखेरि इन्जिनियरिङ हो के।
टेक्नोलोजी भनेको। भनेपछि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीले के बुझाउँदो रहेछ भन्दा जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि के कस्तो कुराहरू, के कस्तो टेक्नोलोजी, के कस्तो प्रविधिहरूको प्रयोग गर्छौँ त्यसलाई नै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्दो रहेछ। कुरा बुझियो नि? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको त्यो हो। जस्तै यसो कुरा गर्दा हामीले टेलिफोनको प्रयोग गर्छौँ अथवा अहिले त टेलिफोन हराइसक्यो, हामीले मोबाइल फोनको प्रयोग गर्छौँ। मोबाइल फोन आफूमा एउटा टेक्नोलोजी हो, त्यसलाई प्र्याक्टिकल्ली बनाइएको कुरा हो। त्यसमा रेडियो टेक्नोलोजीको प्रयोग हुन्छ हैन, र त्यसलाई चाहिँ हामीले विभिन्न ठाउँमा रहेका मान्छेहरूसँग कुरा गर्न युज गर्छौँ हो। त्यो एउटा के भयो त? आइसिटी, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको एउटा पोर्सन भयो। त्यस्तै हाम्रो घरमा केबल टेलिभिजन छ, केबल टेलिभिजनमा हामी न्युज हेर्छौँ, मुभिज हेर्छौँ हैन, अरू विभिन्न इन्फर्मेसनहरू हामी पाउन सक्छौँ। हो, त्यो पनि एउटा के हो त? टेक्नोलोजी हो, जसले केही इन्फर्मेसन कम्युनिकेट गरिरहेको छ। न्युज भनेको के हो त? त्यहाँ टेलिभिजन एउटा टेक्नोलोजी भयो, न्युजमा इन्फर्मेसन हुन्छ जुन हामीलाई कुनै एउटा ठाउँबाट कम्युनिकेसन गरिराखिएको छ है। यो सबै कुरा के हो त? इन्फर्मेसन कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत आउने कुराहरू हो। ओके, यो कुराहरू छ। अब यसको बारेमा बिस्तारै हामी पढ्दै जान्छौँ, के के कुराहरू छ, कस्तो कुराहरू छ भन्ने कुराहरू पढ्दै जान्छौँ। सर्वप्रथम यसको मार्किङ स्किमको कुरा गर्दा अब कति मार्क्सको आउँछ त, मार्क्स कतिको आउँछ त्यो त हामीले बुझ्नु पर्यो। जेनेरल्ली इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीबाट 1 लङ एन्सर क्वेसन आउँछ, जेनेरली 4 मार्क्स हुन्छ। तपाईहरूले चाहिँ 4 मार्क्स यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि 4 मार्क्स आउँछ है भनेर गेस गर्न सक्नुहुन्छ। कहिलेकाहीँ 5 पनि आउन सक्छ, तर 4 मार्क्स चाहिँ ओके आउँछ नै भन्ने कुरा भयो। अब यहाँनिर यसमा हामीले पढ्नुपर्ने कुराहरू के के छ त? What to study, what we study, हामी के पढ्छौँ यहाँनिर? हामी यहाँनिर टाइप्स अफ सिग्नल्स पढ्छौँ। के अरे? टाइप्स अफ सिग्नल्सको बारेमा पढ्छौँ, सङ्केतका प्रकारहरू, सङ्केतका प्रकारहरू, यो कुराको बारेमा हामी अध्ययन गर्छौँ। दोस्रो कुरामा हामी बिट र बाइट, बिट्स एन्ड बाइट्स, यसको भिन्नता, डिफरेन्सेसहरूको बारेमा हामी अध्ययन गर्छौँ। तेस्रो कुरामा digital signal transmission, digital signal transmission. अब मलाई लाग्छ डिजिटललाई डिजिटलै भन्छ, सिग्नललाई सङ्केत भनियो। सङ्केत अब लेख्ने धेरै तरिका छ है। डिजिटल भनेको डिजिटल भयो, सिग्नल भनेको सिग्नल भयो, ट्रान्समिसनलाई के भन्छ? सम्प्रेषणै भनिन्छ, प्रसारण, सरी, ट्रान्समिसन भनेको के भयो त? प्रसारण। कुनै पनि डिजिटल सङ्केतलाई कसरी प्रसारण गर्छौँ हामीले, त्यो कुराहरू हामी हेर्छौँ। त्यसै गरी अरू केही शब्दावली, टर्मिनोलोजीहरू छ, जस्तै नेटिजेन्स भन्ने छ। नेटिजेन्स भनेको के हो, यो कुरा हामी हेर्छौँ। त्यसै गरी अनलाइन रेप्युटेसन, अनलाइन रेप्युटेसन भनेको के हो, यो कुरा बारेमा हेर्छौँ। डिजिटल वेलबिङ, अहिले नेपालीमा नलेखे पनि चिन्ता नगर्नुहोस्, म पछि लेखिदिन्छु। डिजिटल वेलबिङ, यसको बारेमा पनि हामी पढ्छौँ। त्यसै गरी मल्टिमिडियाको बारेमा पनि हामी थोरै यहाँनिर अध्ययन गर्छौँ है। ओके, यो कुराहरू जेनेरल्ली यहाँनिर आउने भयो। अब थोरै ब्याक गरौँ, ब्याक गरेर चाहिने कुराहरू। त्यसै गरी अर्को के छ यहाँनिर? यहीँनिर नेटिजेन्स भने चाहिँ आइहाल्छ यो कुराहरू। ओके, सर्वप्रथम त सुरुमा हामीले केमा जानु पर्यो त? सुरुमा हामीले के पढ्नु पर्यो भन्दाखेरि सिग्नल भन्ने कुरा पढ्नु पर्यो है। सिग्नल भन्ने कुरा पढ्नु पर्यो, सिग्नल अथवा सङ्केत। सिग्नल अथवा सङ्केत भनेको मलाई कसैले भन्न सक्नुहुन्छ के हो यो? सिग्नल भनेको के हो, सङ्केत भनेको के हो? सिग्नल भनेको के हो ल? तपाईहरुले स्कुलहरूमा पढ्नुभयो होला।
के हो? सामान्यतः यसलाई यसरी बुझौँ न, सङ्केत भनेको चाहिँ कस्तो हो त? डिरेक्सन।
सर, कुनै पनि क्षेत्र अथवा ठाउँलाई चाहिँ।
हजुर, हेर्नुहोस् है, एकदमै सामान्य भाषामा बुझ्दा यो एक प्रकारको के हो? यस्तो कार्य जसले केही सूचना सम्प्रेषण गर्छ। Any action that conveys any information, यो नै के हो त? सिग्नल हो। जस्तै यसलाई यसरी बुझौँ, मानौ तपाईँहरू एमसिक्यू क्वेसनको एक्जाम लिइराख्नु भएको छ, लिँदाखेरि अब एन्सर बिर्स्यो। अब तपाईँहरूले साथीहरूलाई भन्नुभएको छ कि एकचोटि टाउको हल्लायो भने के बुझ्नु पर्यो? ए नम्बर एन्सर हो। टाउको साइड बाई साइड हल्लायो भने बी नम्बर एन्सर हो। हाई काट्यो भने सी नम्बर एन्सर हो, होइन? उफ गर्यो भने डी नम्बर एन्सर हो। भनेपछि यो एक प्रकारको यस्तो एक्सन हो जसले केही सूचना दिइरहेछ कि छैन हो। यसलाई सामान्य भाषामा सिग्नल भनेर भन्न सकिन्छ अथवा सङ्केत भनेर भन्न सकिन्छ सामान्य भाषामा। तर अब साइन्सको भाषामा हेरौँ। साइन्सको भाषामा हेर्दा यो के हो भने an electrical impulse or radio wave transmitted or received, transmitted or RECEIVED, received भनेर भनिन्छ। यो इलेक्ट्रिकल भनिसकेपछि के भयो त? यो विद्युतीय, यो एक प्रकारको विद्युतीय के हो त? इम्पल्सलाई नेपालीमा के भन्छ? इम्पल्सलाई नेपालीमा के भनिन्छ? आवेग। रेडियो के हो? यो तरङ्ग हो जुन चाहिँ के गरिन्छ? प्रसारण गरिन्छ अथवा प्राप्त गरिन्छ। ठिक छ? भनेपछि हाम्रो साइन्सको अनुसार के रहेछ? सिग्नल भनेको चाहिँ कुनै पनि विद्युतीय आवेग अथवा तरङ्ग, वेभ, जुन चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा पठाइन्छ क्या। पठाउने ठाउँले प्रसारण गर्छ, ट्रान्समिट गर्छ, र जसलाई पठाइन्छ उसले रिसिभ गर्छ, प्राप्त गर्छ। ठिक छ? वेभ हो अथवा इलेक्ट्रिसिटी पास, जसरी वायरमा इलेक्ट्रिसिटी हिँड्छ हो त्यसरी बुझ्न पनि सकियो। जसरी वेभ हिँड्छ, जसरी लाइट हिँड्छ नि, रेडियो वेभ पनि एक प्रकारको लाइट नै हो। लाइट कसरी हिँड्छ त्यसरी हिँडेर पनि ट्रान्समिट गर्न सक्छ। बुझियो सिग्नल भनेको के हो भनेर?
बुझियो सर।
बुझियो। अब नेक्स्टमा ओके, अब इलेक्ट्रिकल इम्पल्स त आयो, विद्युतीय आवेग पनि आयो, रेडियो तरङ्ग पनि आयो। अब मानौ मैले यसलाई एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्समिट गर्दाखेरि यो कसरी कसरी जान सक्छ, कस्तो कस्तो फर्मेट भएर जान सक्छ भन्ने कुरा हो। ठिक छ? कसरी कसरी यसलाई चाहिँ पठाउन सकिन्छ होला? कसरी पठाउन सकिन्छ होला? Any idea? Discuss गरौँ।
सर, एकछिन क्वेसन भन्नु त कसरी?
के गरेर पठाउन सकिन्छ त? अब जस्तै तिमीहरूले सिग्नल पठायो, हामीले हेर्नु पर्यो, लाइटको सिग्नल जस्तो भयो हैन, यो कुराहरू भयो जस्तै के कसरी पठाउन सकिन्छ होला, के छ होला यसको तरिका? अब यहाँ हेर है, ओके, ल कसैबाट नि एन्सर आएन। जेनेरल्ली कस्तो हुन्छ भने तिमीहरूले सिग्नल कन्टिन्युसली पठाउन पनि सक्छौ अथवा तिमीहरूले सिग्नल अलिकति डिस्कन्टिन्युस वेमा पनि पठाउन सक्छौ। ठिक छ, सिग्नल तिमीहरूले कन्टिन्युसली पनि पठाउन सक्छौ, डिस्कन्टिन्युस वेमा पनि पठाउन सक्छौ। ओके, यो कुरा अलिअलि छिरो। कि त तिमीहरूले सिग्नल पठाएको पठाइ गर्न सक्छौ, हैन, कि त तिमीहरूले सिग्नल पठाएको पठाइ गर्न सक्छौ अथवा सर्टेन सर्टेन टाइममा तिमीहरूले सिग्नल पठाउँछौ। हाम्रो सिग्नलको मेन काम भनेको के हो? इन्फर्मेसन दिने हो कि होइन त? सिग्नलको मेन काम भनेको इन्फर्मेसन दिने हो। अब इन्फर्मेसन कसरी प्रेजेन्ट गर्ने त भन्दा कन्टिन्युस डेटाको रूपमा, अविच्छिन्न डेटाको रूपमा पनि प्रयोग गर्न सकियो अथवा डिस्क्रिट रूपमा पनि हामीले सिग्नललाई पठाउन सकियो। अब युज कस्तो छ त्यो युज अनुसार त्यही आधारमा सिग्नललाई दुई प्रकारमा डिभाइड गरिएको छ। के गरिएको छ? सिग्नललाई दुईवटा टाइप्समा जेनरली के गरिएको छ? डिभाइड गरिएको छ। टु टाइप्स अफ सिग्नल छ। एउटा छ तिमीहरूको डिजिटल सिग्नल, डिजिटल सिग्नल, अर्को छ तिमीहरूको एनालग सिग्नल। डिजिटल र एनालग सिग्नल, यो दुई प्रकारको सिग्नलहरू चाहिँ तिमीहरूले देख्न सक्छौ। ओके, यो दुई प्रकारको सिग्नलहरू तिमीहरूले जेनेरल्ली फिल गर्न सक्छौ, हेर्न सक्छौ भन्ने कुरा हो। अब यही दुईवटा सिग्नलको बारेमा कुरा गरौँ। सिग्नल डिजिटल सङ्केत र एनालग सङ्केत, यही त दुईटा हो नि होइन, डिजिटल र एनालग सङ्केत भन्ने भयो। अब नेपाली किताबमा पनि कुनैमा सिग्नलै लेखिदिएको छ, कतै सङ्केत लेखेको छ। ओके, सर्वप्रथम हामीले बुझौँ यो दुई नम्बरको एनालग सिग्नललाई। एनालग सिग्नललाई बुझौँ। एनालग सिग्नलको परिभाषा के हुन्छ होला? ल कसैले मलाई भन्दै, एनालग सिग्नल भनेको के हो, डिजिटल सिग्नल भनेको के हो, एनालग सिग्नल भनेको के हो? एनालग सिग्नल भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो भनेको it is एउटा पहिलो कुरा यो फिजिकल क्वान्टिटी हो। यो एउटा के हो? फिजिकल क्वान्टिटी हो है, फिजिकल क्वान्टिटी, ठिक छ। भौतिक परिमाण, जस्तै यो भनेको के हुन सक्छ? भोल्टेज हुन सक्छ अथवा करेन्ट हुन सक्छ। र दोस्रोमा के हुन जान्छ त भन्दा continuously varies under some time varying parameter, under some time varying parameter, अथवा नेपालीमा यसलाई के भन्न सकिन्छ त भन्दा निरन्तर रूपले परिवर्तन हुने,
सर
समयको अनुसार निरन्तर परिवर्तन हुने। ल के छ, के सोध्न खोज्या?
सर त्यही हो, एन्सरहरूले भने त्यही रहेछ, त्यही रहेछ।
कस्तो भन्दाखेरि अविच्छिन्न रूपमा यो परिवर्तन भइरहेको छ क्या, काहीँ पनि ग्याप आउँदैन। हजुर, केही छ?
समयसँगै निरन्तर परिवर्तन हुन्छ अरे।
हजुर, समय अनुसार निरन्तर परिवर्तन हुने। जस्तै मैले यहाँ एकैचोटि राखिदिएको छु, ल हेर है त, यहाँनिर के छ, यो लेफ्ट साइडमा बायाँपट्टि हेर, यो एनालग सिग्नल, यो केही भ्यालु छ यहाँनिर, भोल्टेज हुनसक्छ, करेन्ट हुनसक्छ, र यो समय अनुसार परिवर्तन, समयको कुनै मान भनेको सेकेन्ड, मिली सेकेन्ड, एटो सेकेन्ड जे पनि हुनसक्छ। यहाँनिर यो कन्टिन्युसली चेन्ज भइरहेछ क्या, टाइम अनुसार यो कन्टिन्युसली चेन्ज भइरहेछ भनेको जुन टाइमको भ्यालु हामीले लिएको छौँ नि, यदि सेकेन्डमा हेर्ने हो भने प्रत्येक सेकेन्ड यो परिवर्तन भइरहेछ हो, प्रत्येक सेकेन्ड। मिली सेकेन्ड लिने भने प्रत्येक मिली सेकेन्ड भ्यालु बेग्ला बेग्लै छ क्या। यहाँ हेर नि, यहाँ यसरी तिमीहरूले लाइन तान्दै गयो भने प्रत्येक मिली सेकेन्ड भ्यालु बेग्ला बेग्लै आइरहेछ कि छैन? हो, प्रत्येक समय यसको भ्यालु चाहिँ परिवर्तन भइरहेको छ। यसलाई हामीले के भन्छौँ? एनालग सिग्नल भनेर भन्छौँ। ओके, ठिक छ, यो एनालग सिग्नल भयो। अब पहिलो केस भनेको तिमीहरूको के छ? Digital signal. Digital signal अथवा अर्को के भनिन्छ यसलाई? डिजिटल सङ्केत भनेर पनि भने भयो, खासै फरक परेन। यसलाई के भनिन्छ भने यो पनि एउटा फिजिकल क्वान्टिटी हो, अथवा यसलाई it is a signal, it's a signal that represents data, that represents data as a sequence of discrete values, discrete values at any given time, ठिक छ? And it can take only finite number of values भनेर भनिरहेछ। ओके, म यसलाई बुझाइदिन्छु, चिन्ता नगर है। ल हल्का, अरे यसरी त नतानियौ न हो। ल हल्का तल आऊ, तिमी पनि तल आऊ, यहाँ ट्र्याक्क लाएर। अब यहाँ हेर है त, डाटालाई चाहिँ सिक्वेन्स, ठिक छ, सिक्वेन्सको रूपमा, ठिक छ, श्रेणीको रूपमा। सिक्वेन्स भनेपछि के त? एक प्रकारको श्रेणीको रूपमा चाहिँ डाटालाई। डिस्क्रिट भनेको के भन्दै थियो हिजो तिमीहरूले? डिस्क्रिट र कन्टिन्युस भन्दा डिस्क्रिट भनेको के भन्दै थियौ?
खण्डित।
खण्डित।
खण्डित, यस, खण्डित, खण्डित मान, ठिक छ। र फाइनाइट भनिसकेपछि के भयो त? फाइनाइट र इन्फाइनाइट त तिमीहरूले बुझ्छौ। इन्फाइनाइट भनेको एक तरिकाले अनन्त जस्तो भयो, फाइनाइट भनेको केही भ्यालुजहरू हुने है त। भनेपछि डिजिटल सिग्नल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि खण्डित मानहरू क्या। यसमा चाहिँ हामीले हेर्दाखेरि यहाँदेखि यहाँसम्म यति, यहाँदेखि यहाँसम्म यति, यहाँदेखि यहाँसम्म यति भनेर भन्न सक्छौँ। अब कसरी छुट्याउने त एनालग र डिजिटल सिग्नल भनेको? मानौ यहाँनिर हेर है, यो एनालग सिग्नलमा काहीँ पनि यो सिग्नलको भ्यालुमा तिमीहरूले जहाँ पनि पोइन्ट राखे पनि भ्यालु निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ, ठिक छ, निकाल्न सक्छौ नि?
हजुर सर।
सक्छौ। तर मानौ डिजिटल सिग्नलमा यो 1 0 0 1 0 0 1, जहिले पनि डिजिटल सिग्नललाई चाहिँ बिट 1 0 ले रिप्रेजेन्ट गरिन्छ, 1 0 ले। अब यो 1 0 को बिचमा के आउँछ भनेर निकाल्न सकिन्छ? सकिँदैन नि। सकिन्छ त? मैले भन्न खोजेको कुरा बुझ्यौ? यो 1 0 को बिचमा यो बिचको भ्यालु तिमीहरूले निकाल्न सक्छौ त? निक्लिन्छ त? निक्लिँदैन नि त। यो बिचमा केही पनि छैन क्या, निक्लिँदैन। हो, यो चाहिँ के भयो त? डिस्क्रिट भयो कि भएन? खण्डित भयो कि भएन? एनालग सिग्नलमा तिमीहरूको हुन्थ्यो, तर यहाँ हेर त, यहाँनिरको भ्यालु, यो भ्यालु तिमीहरूले निकाल्न सकेनौ क्या। यो पोइन्टको भ्यालुहरू तिमीहरूले जेनरली निकाल्न सकेनौ, खण्डित जस्तो भयो एक तरिकाले रिप्रेजेन्ट गर्दा। हो, यो चाहिँ तिमीहरूको कस्तो भयो त? डिजिटल सिग्नल भयो। बुझ्यौ एनालग र डिजिटल सिग्नल?
अनि सर एनालग चाहिँ कस्तो हुन्छ त?
एनालगी यस्तो हुन्छ है। त्यही भएर मैले भनेको कम्प्लिटली तिमीहरूले एनालग सिग्नल नै भ्यालु अनुसार नराख्न सक्छौ कि। यसरी थ्योरिटिकल्ली तिमीहरूले बनाउन सक्यौ, तर प्र्याक्टिकल पर्पजेसको लागि चाहिँ जेनरल्ली सबै भ्यालुहरू राख्न सक्दैनौ कि, त्यो चाहिँ इम्पोसिबल कुरा छ है। तिमीहरूले precise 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 बनाउन सक्छौ, तर पर्फेक्ट एनालग सिग्नल कहिले बनाउन सक्दैनौँ क्या। ओके, हामी त अहिले थ्योरी पढ्दैछौँ नि त, बुझ्यो कुरा अर्णव? प्र्याक्टिकल्ली बुझ्ने प्रयास गर है।
Okay sir.
हरेक इन्स्ट्रुमेन्टको केही लिमिटेसन हुन्छ क्या। कुनै पनि एनालग सिग्नल बनाउँछ भने त्यसको पनि केही लिमिटेसन हुन्छ, त्यो लिमिटेसनको आधारमा त्यति नै उसले बनाउन सक्छ क्या, त्योभन्दा माइन्युट बनाउन सक्दैन। रियल नम्बरहरू कति छन्? इन्फाइनाइट भन्दा नि इन्फाइनाइट छ। अब कम्प्युटरले इन्फाइनाइट नम्बर अफ पोइन्ट्स कहिले बनाउन सक्दैन, उसको त्यति मेमोरी होल्डिङ क्यापासिटी नै हुँदैन। तिमीहरूले जति नै ठुलो कम्प्युटर बनाऊ, जति नै मेमोरी युज गर, यो पुरै ब्रह्माण्डको मेमोरी जति छ त्यति युज गर, त्यही पनि तिमीहरूले पर्फेक्ट एनालग सिग्नल बनाउन सक्दैनौ। कुरा बुझिरहेछौ?
बुझियो सर।
किनभने पर्फेक्ट एनालग सिग्नल बनाउनको लागि इन्फाइनाइट नम्बर अफ नम्बर चाहिन्छ। तर कहिले इन्फाइनाइट नम्बर, इन्फाइनाइट कहिले सकिन्छ? इन्फाइनाइटको एन्ड हुन्छ?
होइन।
हुँदैन नि। तर ब्रह्माण्डको सबै रिसोर्सेस त फाइनाइट छ, एउटा सर्टेन फाइनाइट रिसोर्सेस छ, त्यही भएर कहिले पनि बन्दैन। ओके, कुरा क्लियर छ? क्लियर हो? बुझ्यो? खोइ त बुझ्यो कि बुझिएन?
बुझ्यो सर।
बुझ्यो है, राम्ररी बुझ्नुपर्छ है। ओके, यो कुरा बुझ्यो। जस्तै अब एकैछिन यो 1 र 0 को बारेमा कुरा गरौँ। 1 र 0 को बारेमा तिमीहरूले जेनेरल्ली मैले अब पढाउनु पर्ने कुराहरू यही आधारित रहेको कुराहरू छन्, त्यही भएर म यसमा अलिकति टाइम दिन्छु, तिमीहरूलाई थोरै कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ दिने मेरो इच्छा हो। सर्वप्रथम यसलाई सिम्पल केस अनुसार बुझौँ। 1 र 0, 1 र 0 दुईवटा नम्बरहरू छ, दुईवटा नम्बरहरू छ। यसलाई तिमीहरूले अन भन्न सक्छौ, यसलाई अफ भन्न सक्छौ, यसलाई यस भन्न सक्छौ, यसलाई नो भन्न सक्छौ। ठाउँ अनुसार, रिसोर्सेस अनुसार प्रयोग गर्न मिल्छ। यो जस्ट लेखिएको मात्रै हो। तिमीहरूले जिरोलाई पनि अन भन्न सक्छौ, वानलाई अफ भन्न सक्छौ, त्यही अनुसार तिमीहरूले लेख्नु पर्यो। र तिमीहरूले यो पनि पढाएको छौ होला, यिनीहरूलाई के भनिन्छ? बाइनेरी भनेर भनिन्छ। बाइनेरीमा के छ? बिआई भन्ने छ। बाई भनेको के हो? टु। नरी भनेको के हो? नम्बर। दुईवटा नम्बर प्रयोग भएको बाइनेरी। त्यसै गरी अक्टानरी भनेर पनि छ, 8वटा प्रयोग हुने, ठिक छ? हो, त्यसरी पनि आउँछ। हेक्साडेसिमल 16वटा प्रयोग हुने, हेक्सा। अक्टा नोना भनेको 9वटा प्रयोग हुने। तिमीहरूले आफ्नै नम्बर सिस्टम पनि बनाउन सक्छौ। यो भनेको दुईवटा नम्बर प्रयोग भइरहेछ, यसलाई बाइनेरी सिस्टम भनेर भनिन्छ। र हरेक डिभाइसेसहरूमा, हरेक कम्प्युटरहरूमा बाइनेरी चाहिँ प्रयोग हुन्छ, ठिक छ? बाइनेरी प्रयोग हुन्छ। तिमीहरूलाई थाहा छ किन बाइनेरी प्रयोग हुन्छ होला भनेर? किन बाइनेरी प्रयोग हुन्छ होला त? Any idea? Binary नै किन प्रयोग गरियो? जस्तै हामीसँग त हेक्साडेसिमल थियो, त्यसले त धेरैवटा कुरा रिप्रेजेन्ट गर्न सक्थ्यो होइन, धेरै कुरा रिप्रेजेन्ट गर्न सक्छ नि त। तर बाइनेरी नै किन प्रयोग गरिन्छ त?
कम्प्युटरले अफ एन्ड अन मात्रै सम्झिन्छ।
त्यो त वैज्ञानिकहरूले बनाएपछि कस्तो हुन्छ भने प्रत्येक नम्बरसँग एउटा स्टेट जोडिएको हुन्छ। स्टेट हेर है, स्टेट जोडिएको हुन्छ। अब वानलाई एउटा स्टेट भन्न सकिन्छ, जिरोलाई अर्को स्टेट भन्न सकिन्छ। कस्तो स्टेट? मानौ वान भनेको भोल्टेज आउनु, भोल्टेज आउनु भनेको के हो? वान हो। र जिरो भनेको भोल्टेज नआउनु। ओके, भोल्टेज आउनु भनेको वान, भोल्टेज नआउनु भनेको जिरो, अथवा करेन्ट पास हुनु भनेको वान, करेन्ट पास नहुनु भनेको 0। अब यो काम गर्न सजिलो छ, तर अब मानौ मैले 0 1 2 3 4 5 6 7 8 9 यो प्रयोग गरेँ भने मैले 10वटा भिन्न भिन्न स्टेट बुझाउनु पर्यो कि परेन कम्प्युटरलाई? सबै खेल त भोल्टेज र करेन्टको हो कि होइन? अन्तिममा हेर्दाखेरि तिमीहरूले यो कुरा बुझ्छौ नि, सबै खेल भनेको भोल्टेज र करेन्ट हो भन्ने कुरा बुझ्छौ? अन्तिममा माइन्युट लेभलमा हेर्दाखेरि सबै खेल भनेको भोल्टेज र करेन्टकै हुन्छ। भोल्टेज आयो भने 1 हुन्छ, भोल्टेज आएन भने 0 हुन्छ। र यो यति ऱ्यापिडली हुन्छ, यति ऱ्यापिडली हुन्छ कि हामी त हेर्नै सक्दैनौँ, लाइटको स्पिडमा हुन्छ नि त। अब यहाँनिर 9वटा 10वटा अङ्कको लागि 10वटा स्टेट बनाउनु पर्यो कि परेन? मैले भन्न खोजेको कुरा बुझ्यौ नि यहाँ? अब पहिले अन र अफले काम हुन्थ्यो भने हेर है, मानौ स्विचको एक्जाम्पलले बुझौँ न। मानौ यो अन र अफले काम हुन्थ्यो भने अब चाहिँ तिमीहरूको एउटा मिटर जस्तो चाहियो क्या, यहाँ यसरी बनाएको मिटर, अनि यहाँ तिमीहरूको एउटा यसो स्लाइड गर्ने कुरा, यो स्लाइड गर्ने कुराले यहाँ पुग्यो भने चाहिँ 1 भन, यहाँ माथि पुग्यो भने 2 भन, यहाँ अलिकति चल झर भन्यो भने 3 भन, लफडा हुन्छ कि हुँदैन? यसरी कम्प्युटर बनाउनु पर्यो भने मर्दैन मान्छे? कसरी बनाउने? हेक्जा बनाएको भए 16वटा बनाउनु पर्थ्यो र कम्प्युटरलाई डिसाइड गर्न पनि गाह्रो हुन्थ्यो। ठिक छ? त्यसै गरी 1 र 0 प्रयोग गर्दा थोरै मेसिनरीले पनि काम हुन्छ, तर डेसिमल नम्बर सिस्टमहरू जस्तो धेरै नम्बर सिस्टम प्रयोग गर्नु पर्यो, धेरै मेसिनरी चाहिन्छ, धेरै स्पेस पनि चाहिन्छ त्यसको लागि। ठिक छ? हो, यो कुराहरू हुन जान्छ र भोल्टेजहरू पनि त्यही अनुसार डिटरमाइन गर्नु पर्थ्यो। त्यसै गरी एउटा सिङ्गल वायरले काम भयो क्या। मानौ मैले यो वायरबाट 1 0 पठाउनु पर्यो भने सुरुमा मैले 0 पठाउनु पर्यो भने कुनै पनि सिग्नल पास भएन। मानौ 1 सेकेन्डमा कुनै सिग्नल पास, मैले के डिफाइन गर्दै प्रत्येक सेकेन्डमा एउटा एउटा सिग्नल आउँछ है। अब मानौ 1 सेकेन्डमा केही सिग्नल आएन भने 0 भनेर बुझिन्छ, अर्को सेकेन्ड केही सिग्नल आयो भने 1 भनेर बुझिन्छ। तर अब मानौ मैले यही वायरबाट यो पुरै सिग्नल पठाउनु पर्यो भने कति लफडा हुन्छ? एउटा वायरबाट पोसिबल हुन्छ? कतिवटा मोड मैले डिटरमाइन गर्नु पर्यो यहाँ? 1 अलिकति कम सिग्नल, अलिकति धेरै, अलिकति थोरै, कतिवटा मैले यहाँ डिभाइसेसहरू राख्नुपर्छ होला त इनपुट गर्ने ठाउँमा, र यहाँनिर यसलाई रिसिभ गर्ने कुरा बुझाउन पनि कतिवटा डिभाइस राख्नुपर्छ होला। एकदमै झमेला हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यही भएर जेनेरल्ली हामीले के प्रयोग गर्छौँ त? बाइनेरी सिस्टम प्रयोग गर्नुको कारण यो हो, काम गर्न सजिलो, इफिसियन्ट हुन्छ, थोरै स्पेस लिन्छ, एकदम आनन्द हुन्छ। अरू बनाउनु पर्यो भने एकदमै लफडा हुन्छ। कुरा बुझ्या हो? कुरा बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
के बुझ्यो? ल के बुझ्यो भन कसैले, भन भन।
कम्प्युटरलाई हेक्साडेसिमल अक्टल नम्बरहरू अलि बुझ्न, त्यसले काम गर्न गाह्रो हुन्छ। बाइनेरी चाहिँ सजिलो हुन्छ, त्यही भएर चाहिँ यसले बाइनेरी लेभल ए बाइनेरी नम्बर युज।
ओके, ल ठिक छ। र पहिले पहिले तिमीहरू जुन केबल टिभी प्रयोग गर्थ्यौ, अहिले त सायद केबल टिभी छ कि छैन, त्यसमा चाहिँ एनालग सिग्नलबाट काम हुन्थ्यो है। पहिलेको टिभीहरूमा एनालग सिग्नलबाट काम हुन्थ्यो, तर पछि जब 2017 एडी पछि डिजिटल सिग्नलमा काम हुन थाल्यो, डिजिटल सिग्नलमा काम हुन थाल्यो, जसको कारण चाहिँ एचडी पिक्चरहरू हेर्न अलिकति सजिलो भयो, क्लियर कनेक्सन, हाई डेफिनेसन आउन थाल्यो। ठिक छ, यो कुराहरू हुन थाल्यो है। ओके, विश्वनाथ भाइले के सोध्दैछ? सर कि बाइनेरी युज भोल्टेज र करेन्ट स्टेजको लागि हुन्छ? मैले कुरा बुझिनँ त, के भने? के भन्नुभयो?
ओके, हिजो एउटा भाइले क्वेसन सोध्दै थियो, सर यो सिग्नल कसरी एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्समिट हुन्छ? यहाँ हेर है त, एनालग सिग्नललाई के क्वेसन के हो विश्वनाथ भाइ? ए ल, अब यो एनालग सिग्नल छ, यो एनालग सिग्नल यो तिमीहरूले पछि इन्जिनियरिङहरूतिर पढ्छौ है, मैले जस्ट यहाँ बुझाउने मात्रै हो। एनालग सिग्नललाई के गरिन्छ भने मानौ तिमीहरूलाई एक एक सेकेन्डको पत्ता लगाउन मन छ, एक एक सेकेन्डको चाहिँ सिग्नलहरू निकाल्न मन छ भने तिमीहरूले यहाँबाट एक सेकेन्ड नाप्छौ, यहाँ लिन्छौ, फेरि एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, यसरी तिमीहरूले भ्यालु लिन्छौ क्या यसको। यसलाई चाहिँ के भनिन्छ? स्याम्पलिङ भनेर भनिन्छ। स्याम्पल लिन्छौ तिमीहरूले एक एक सेकेन्डको, यहाँनिर के गर्यौ? स्याम्पल लियो। स्याम्पल लिइसकेपछि स्याम्पलिङ गर्छौ अनि यहाँनिर के गर्यौ? क्वान्टाइजेसन गर्यौ के, ठिक छ। टाइम डिस्क्रिट सिग्नल हुन्छ, क्वान्टाइजेसन गरेर अनि यो यो भ्यालुको चाहिँ तिमीहरूले यो यो भ्यालुमा मात्रै सिग्नल पठाउँछौ के, यो यो भ्यालुको मात्रै के गर्छौ? सिग्नल पठाउँछौ तिमीहरूले, त्यही अनुसारको इन्फर्मेसन युज गर्छौ है त। यसलाई नि पछि डेप्थमा तिमीहरूले अध्ययन गर्छौ। टुक्राउने, टुक्राएर एउटा एउटा पोइन्ट अफ टाइमको मात्रै के गर्ने? सिग्नल पठाउने। त्यो सिग्नललाई स्याम्पलिङ गर्ने, स्याम्पल गरेर एउटा एउटा पोइन्टको मात्रै के गर्ने त? पठाउने। जस्तै हामीले के गर्छौँ भन्दाखेरि मानौ तिमीहरूलाई क्लास 10 को ट्युसनको बारेमा हामीले भन्नु पर्यो, हामीसँग मानौ साइन्सको 100वटा भिडियो छ, हामी तिमीहरूलाई एक दुईवटा स्याम्पल पठाउँछौँ क्या, सर क्लास कस्तो छ भनेर बुझ्न एक दुईवटा स्याम्पल पठाउँछौँ, अन्त स्याम्पलबाट तिमीहरूले बुझ्छौ कि ए अँ यस्तो टाइपको रहेछ भनेर। तिमीहरूलाई फुल इन्फर्मेसन त दिइराख्नु परेन नि त, तिमीहरूलाई थोरै इन्फर्मेसनले नि सबै कुरा भयो भनेपछि त्यसरी नै स्याम्पलिङ र क्वान्टाइजेसन भन्ने कामहरू गरिन्छ है त।
क्वान्टाइजेसन भनेको सर?
क्वान्टाइजेसन भनेको पनि एक तरिकाले टुक्रा टुक्रा बनाउनु जस्तो हो के, क्वान्टाइज गर्नु भनेको टुक्रा टुक्रा हेर्नु जस्तो हो के है त, टुक्रा टुक्रा बनाएर हेर्नु जस्तो हो। यसमा धेरै कुराहरू हुन्छ, यति बुझ कि टुक्रा टुक्रा गर्ने, टुक्रा टुक्रा गरेर त्यो सिग्नलको एउटा एउटा पोर्सन लिने जस्तो मात्रै हो के यो भनेको। यसमा धेरै कुराहरू आउँछ, धेरै मैले त्यही भएर नभनेको, धेरै कुराहरू आउँछ। सिम्पली के बुझ, एनालग सिग्नललाई टुक्राउने, टुक्राएर त्यो भ्यालुहरूलाई लिनु नै के हो त? डिजिटल सिग्नल हो भनेर बुझ्दा पनि हुन्छ है त। अब नेक्स्टमा हामीले हेर्नु भनेको के छ त? बिट्स एन्ड बाइट्सको कुराहरू पनि थियो है। ओके, यहीँनिर लेखौँ बिट एन्ड बाइट। अब के हो त? तिमीहरूलाई थाहा छ, मैले अघि नै भने प्रत्येक कम्प्युटरले के गर्छ? 0 र 1 को प्रयोग गर्छ, 0 र 1 को प्रयोग गर्छ। अब यो जुन बाइनेरी 0 र 1 भनेको के हो? बाइनेरी डिजिट हो कि होइन? 0 र 1 भनेको बाइनेरी डिजिट हो। यसलाई नै सर्ट फर्ममा बिआइटी बिट भनिन्छ के। बाइनेरी डिजिटलाई नै सर्ट फर्ममा बिट अथवा बिट्स भनेर पनि लेखिन्छ हो। तर अब यो बिटले त हामीले चाहिने इन्फर्मेसनहरू त रिले गर्न नसक्न हुन सक्छ। हामीले जुन इन्फर्मेसन पठाउनु पर्ने छ त्यो एउटा बिटले काम नहुन सक्छ। अब बिटलाई ग्रुप गरेर राखिन्छ क्या, ग्रुप ग्रुपमा बिटहरू पठाइन्छ केही इन्फर्मेसन रिले गर्न हो। अब मानौ 8 बिटको ग्रुप छ, 8 बिट भनेको मानौ यस्तो क्या, 0 1 0 0 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 हो। यो कतिवटा बिट छ यहाँ? एउटा नम्बर भनेको 1 बिट, एउटा नम्बर भनेको 1 बिट, 8वटा बिट छ। यसलाई नै के भनिन्छ? 1 बाइट भनेर भनिन्छ। ओके, यो बिट भनेको चाहिँ smallest unit of data that computer can process and store. Computer can process and store, यसलाई नि के भनिन्छ? बिट भनेर भनिन्छ। ओके, यसलाई नि हामी के भन्छौँ? बिट भनेर भन्छौँ। कम्प्युटरले सबैभन्दा सानो डेटाको एकाइ जुनलाई चाहिँ के गर्न सक्छ त? प्रोसेस गर्न सक्छ र स्टोर गर्न सक्छ, त्यसलाई नै हामी के भन्छौँ? बिट भनेर भनिन्छ। ओके, यसलाई 0 र 1 को रूपमा लिए पनि भयो, अन र अफको रूपमा लिए पनि भयो, ट्रु र फल्सको रूपमा रिप्रेजेन्ट गरे पनि भयो। ओके, बुझ्यो यो कुरा? अब यहाँनिर बाइटले पनि काम नगर्न सक्छ। अब योभन्दा ठुलो इन्फर्मेसनहरू पनि अथवा ठुलो युनिट पनि लिन सक्नुपर्ने हुन्छ। हेर है त, यहाँ मैले लेखेको छ डाटा इन्फ्लेसन भनेर याद गरेर राख्नु परेन। बिट भनेको 1 or 0 हुन्छ, बाइनरी डिजिट हो, सबैभन्दा सानो युनिट हो। बाइटमा 8 बिट हुन्छ। 8 बिटमा तिमीहरूले यो लेटरहरू हुन्छ नि तिमीहरूको ABCD, यसको बारेमा खतरा इन्फर्मेसन छ तिमीहरूको। यो आस्कीको बारेमा स्टडी गर क्या, मजा आउँछ। मलाई चाहिँ बबाल मजा आयो। आस्कीको बारेमा, युनिकोडको बारेमा तिमीहरू स्टडी गर, बबाल मजा आउँछ। के हो यो, कसरी काम गर्छ भन्ने कुराहरू। खतरा म्याथमेटिक्स, म्याथमेटिक्स भन्दा पनि ट्रिकी म्याथमेटिक्स प्रयोग भएको छ, खतरा दामी तरिकाले काम गराएको छ क्या। यसको हिस्ट्री पनि बबाल हिस्ट्री छ, अहिले पढिरह्यो भने मजा आउँछ है। एउटा बाइटमा चाहिँ तिमीहरूको एउटा लेटर स्टोर गर्न सक्छौ। ए लेटर स्टोर गर्नको लागि 8 बिट चाहिन्छ। किलो बाइट भनेको कति हुन्छ? 1000 बाइट हुन्छ जेनरली, एक्ज्याक्टली भन्नुपर्दा 1000 बाइट हुन्छ है, 1024 बाइट हुन्छ है त।
1024 नै खास सर, सबैमा 1024।
1024 लेख्नु पर्यो यहाँ। जेनरली हजारै लिए नि हुन्छ, 1024, 1024, यहाँ 1024 भनेर मिलाऊ है। ल एनिवेज, अब 1 किलो बाइट भनेको जेनरली के हुन्छ त भन्दाखेरि हामीले एउटा पेजमा टाइप गर्दाखेरि 2 किलो बाइट हुने रहेछ जेनरली। मेगाबाइट भनेको चाहिँ के हो त भन्दा यहाँ हेर न कस्तो राम्रो लेखाएको छ। सेक्सपियरको पुरा टेक्स्ट लेख्ने हो भने जम्मा 5 मेगाबाइटको हुँदो रहेछ। हुन त त्यो बेलामा 5 मेगाबाइट भनेको धेरै ठुलो हो, अहिले केही पनि नगण्य हुन्छ। जेनरली एउटा सङ गाना तिमीहरूको 4 मेगाबाइटको हुन्छ। 1 GB भनेको जेनरली एउटा मुभी 1 2 GB सम्म हुन्छ। 1 टेराबाइट भनेको जेनरली अब हार्ड ड्राइभहरू तिमीहरूको मेमोरी स्टोरेजहरू हुन्छ। पेटाबाइट भनेर चाहिँ एक्जाबाइट, जेटाबाइट है, योटाबाइट, योटाबाइट त डेटै छैन अरे अहिले, currently too big to imagine है। यो डाटाहरूको के भयो त? युनिटहरू भयो है। अब हामीले हिजो कुरा गरिरहेको थियौँ, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले यसरी लेखिदिन्छन् के 150 MBPS भनेर लेखिदिन्छन्, स्मल बी। यो भनेको के हो? मेगा बिट्स पर सेकेन्ड हो, mega bits per second. Mega bits per second भन्न खोजेको कस्तो हो? यसले चाहिँ एक सेकेन्डमा 150वटा 1 र 0 पठाउन सक्छ, 1 र 0। एक सेकेन्डमा 150वटा 1 र 0 पठाउन सक्छ। तर हामी के बुझिदिन्छौँ? यो बुझिरहेको हुन्छौँ के MB per second, mega bytes per second बुझिदिन्छौँ। यो भनेको के हो त? एक सेकेन्डमा 150 इन्टु 8 भनेको 0 8 5 40 0 4 1200वटा 1 र 0 पठाउँछ भनेर हामी बुझ्छौँ के। तर त्यस्तो त होइन है, ठिक छ। 150वटा 1 र 0 पठाउन सक्छ, 1200वटा 1 र 0 होइन है। यो कुरा हामीले बुझ्नुपर्छ। उनीहरूले हामीलाई चाहिँ बुझिदो तरिकाले ठगिरहेका छन् कि उनीहरूले लेख्न चाहिँ यही लेखिरहेको हुन्छ। अब हामीले अलिकति कम्प्लिटली इन्फर्मेसनहरू खोज्दैनौँ, त्यो कारणले अलिकति हामीलाई गाह्रो भएको हो बुझ्नको लागि। ओके, यहाँसम्म कुरा क्लियर छ सबैजनालाई? यहाँसम्म कुरा क्लियर हो?
Yes sir.
ल, यो कुरा पनि तिमीहरूलाई क्लियर भयो। अब अर्को कुरा छ डिजिटल निबल। एक निबलमा कति बाइट हुन्छ साँच्चै? 4 बाइट?
बिट होला नि सर, बिटै नै र।
हजुर, ए सरी, वान निबलमा तिम्रो 4 बिट हुन्छ।
4 बिट।
1 निबलमा 4 बिट हुन्छ है। एमसिक्यूमा सोधिदिन सक्छ यस्तो कुराहरू।
ओके, अब अर्को हामीले हेर्नु भनेको के हो त भन्दाखेरि ट्रान्समिसन, डिजिटल सिग्नल ट्रान्समिसन कसरी हुन्छ? Digital signal transmission. अब यो टपिक पढेपछि त सबै गफै हो है। प्रसारण कसरी हुन्छ? डिजिटल सिग्नल एउटा पोइन्टदेखि अर्को पोइन्टमा कसरी आइपुग्छ त भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। यहाँ फिगरबाट म बुझाइदिन्छु है। मानौ सुरुमा एउटा सोर्स हुन्छ, सुरुमा एउटा स्रोत हुन्छ। स्रोत भनेको के भयो म लेख्दिनँ, तिमीहरूले बुझ्दै जाऊ। मानौ तिमीहरूले बोल्नु एउटा स्रोत हो, तिमीहरूले बोल्नु एउटा स्रोत हो। कुनै म्युजिक एउटा सोर्स हुन सक्छ, कुनै साउन्ड एउटा सोर्स हुन सक्छ, कुनै टेक्स्ट एउटा सोर्स हुन सक्छ, ठिक छ। यो सबै के हुन सक्छन् त? तिमीहरूको सोर्सेसहरू हुन सक्छ। ओके, कुरा बुझ्यो नि सोर्स भनेको। त्यसपछि अर्को कुरा हुन्छ यहाँनिर इनपुट ट्रान्सड्युसर। अब यो ट्रान्सड्युसरको काम चाहिँ के छ, एकदम इम्पोर्टेन्ट छ। तिमीहरूको सोर्स भनेको यहाँनिर तिमीहरूको सोर्स भनेको लाइट हुन सक्छ, हिट हुन सक्छ, इलेक्ट्रिसिटी हुन सक्छ, इलेक्ट्रिसिटी पनि हुन सक्छ, साउन्ड हुन सक्छ, जे पनि हुन सक्छ। अब यो इनपुट ट्रान्सड्युसरले चाहिँ जुनै पनि सोर्स भए पनि त्यसलाई इलेक्ट्रिकल सिग्नलमा, विद्युतीय तरङ्गमा कन्भर्ट गरिदिन्छ क्या, परिवर्तन गरिदिन्छ। जस्तो पनि तिमीहरूको सिग्नल होस् त्यसलाई इलेक्ट्रिकल सिग्नलमा काम कन्भर्ट गर्ने काम ट्रान्सड्युसरको हुन जान्छ। अब ट्रान्सड्युसरको कन्सेप्ट बुझ्नको लागि तिमीहरूले धेरै कुराहरू यहाँ हेर्नुपर्ने हुन्छ। लाइटलाई कन्भर्ट गर्नु पर्यो अर्कोमा, सिग्नलमा कन्भर्ट गर्नु पर्यो, अप्टिकल फाइबरले गर्छ त्यो काम। हिटलाई कन्भर्ट गर्नु पर्यो, यो तिमीहरूले हिटलाई कन्भर्ट गर्ने।
सर ट्रान्सड्युसर भनेको?
त्यही ट्रान्सड्युसर भनेको यस्तो डिभाइस जसले चाहिँ कुनै पनि सोर्सलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्न युज हुने डिभाइस ट्रान्सड्युसर। जस्तै माइक्रोफोनले के गर्छ हेर त, मानौ तिमीहरूले बोल्छौ नि, माइक्रोफोनले तिमीहरूको साउन्ड लिन्छ क्या। साउन्ड लिइसकेपछि के गर्छ, त्यसलाई इलेक्ट्रिकल सिग्नलमा लग्छ अनि स्पिकरमा सुनिन्छ नि ठुलो, हो। त्यो पनि एउटा के हो त, ट्रान्सड्युसर नै हो। अब हरेक कम्प्युटर, हरेक ल्यापटप, हरेक मोबाइलमा यो ट्रान्सड्युसर हुन्छ। तिमीहरूले बोल्छौ त्यो त तिमीहरूको वेभ हो, साउन्ड इनर्जी हो, भाइब्रेसन हो। तिमीहरूको मोबाइलले त साउन्ड इनर्जीलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेर बल्ल त्यसलाई वेभको फर्मेटमा लान्छ। त्यो वेभको फर्मेटमा लगेर फेरि रिसिभर साइडमा पनि अर्को ट्रान्सड्युसर हुन्छ क्या, आउटपुट ट्रान्सड्युसर, जसले के गर्छ, त्यो वेभको सिग्नललाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेर फेरि त्यसलाई साउन्डको इनर्जीमा कन्भर्ट गरिदिन्छ। कति धेरै काम भइरहेको हुन्छ। ओके, इनपुट ट्रान्सड्युसर हुन्छ। अब इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट भयो, त्यसपछि अर्को कुरा यहाँनिर के हुन जान्छ भन्दा यसपछि आउने कुरा इन्कोडर हुन्छ। इङ्ग्लिसमा पनि इन्कोडर, नेपालीमा पनि इन्कोडर। इन्कोडर भनेको अब यो इलेक्ट्रिकल सिग्नललाई, मैले इलेक्ट्रिकल सिग्नललाई इएस लेखेँ, यो इलेक्ट्रिकल सिग्नललाई यसले के गरिदिन्छ त भन्दाखेरि 2 1 एन्ड 0 मा कन्भर्ट गर्छ इन्कोडरले। इन्कोडरको काम भनेको के हो, जुन इलेक्ट्रिकल सिग्नल आउँछ त्यसलाई 1 र 0 मा कन्भर्ट गरिदिन्छ। अब त्यो अघि मैले जुन फिगर देखाएको थिएँ नि, यो हो, यसको काम आउँछ क्या यहाँनिर। अब मैले त्यही भएर भने एकदम डिप प्रोसेस छ। हामीले इन्जिनियरिङ पढ्दा पनि यो कुरा सिक्स्थ सेमेस्टरमा पढाएको थियौँ, सिक्स्थमा बल्ल त्यति बेला डिजिटल कम्युनिकेसन भन्ने एउटा टपिकै पढ्नु पर्थ्यो, किताबै पढ्नु पर्थ्यो है। डिएसएपी भन्ने पनि हुन्छ, डिजिटल सिग्नल एनालाइसिस एकदम गाह्रो विषय, सेभेन्थ सेमेस्टरको पुरै म्याथमेटिक्स। त्यसमा कसरी सिग्नल एनालिसिस हुन्छ, कसरी प्रोसेसिङ हुन्छ, कसरी ट्रान्समिसन हुन्छ भनेर पढ्नु पर्थ्यो। अर्को थियो डिजिटल कम्युनिकेसन, के के कुराहरू हुन्छ, तिमीहरूको बोलेको कुरा एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि के के हुन्छ, बिचमा धेरै लफडा हुन्छ त्यसमा, हो त्यो कुरा पढ्नु पर्थ्यो। हो त्यस्तो कुरा छ है। बुझ कि एक सेमेस्टरको कुरा हामी एउटा च्याप्टरमा थोरै पढिरहेछौँ कि त्यस्तो छ। अब अझै मैले त्यसमा अझै धेरै डेप्थमा पढ्यो भने एउटा सानो डिभाइसको बारेमा पढ्नुपर्छ, त्यस्तो हुन्छ। इन्कोडरले के गर्छ, यसमा कन्भर्ट गर्छ र एउटा सर्टेन रेन्जमा कन्भर्ट गर्छ क्या।
जसलाई हामी ब्यान्डविथ भन्छौँ नि, ब्यान्डविथ भनेको एउटा सर्टेन रेन्जसम्मको लागि मात्रै कन्भर्ट गर्छ। त्योभन्दा ठुलो भने पनि फ्याँकिदिने, त्योभन्दा सानो भए पनि के गरिदिने त, फ्याँकिदिने भन्ने कुरा आउँछ। ओके, इन्कोडरको काम भनेको त्यो भयो। अर्को हुन्छ तिमीहरूको मोड्युलेटर। नेक्स्ट डिभाइस भनेको तिमीहरूको के आउँछ? मोड्युलेटर भन्ने डिभाइस आउँछ। अब मानौ तिमीहरूले एउटा ठाउँबाट अर्को ठाउँमा सिग्नल पुर्याउँदाखेरि त्यो सिग्नल त मानौ कुनै बेला एकदम धेरै इनर्जी बनाउनु पर्ने हुन्छ त्यसको, कुनै बेला इनर्जी थोरै बनाए पनि हुन्छ। मानौ म र तिमीहरू र म अहिले नजिकै बसेर कुरा गऱ्यौँ, कुरा गर्नु र म यहाँ तिमीहरू 100 मिटर टाढा बस्दाखेरि मैले मानौ हेलो भाइ भन्नु पर्यो भने यहाँनिर थोरै इनर्जी लाग्यो, तर तिमीहरू टाढा हुँदा त मैले धेरै ठुलो स्वरले कराउनु पर्यो कि परेन? धेरै इनर्जी लाग्यो कि लागेन? लाग्यो नि। हो, यो काम कसले गर्छ? मोड्युलेटरले गर्छ क्या। मोड्युलेटरको काम भनेको चाहिँ के हो भन्दा कति इनर्जीमा चाहिँ पठाउनु पर्ने हो त, त्यसलाई कति गरेर पठाउनु पर्ने हो त भन्ने कुरा गर्छ। ओके, यसमा चाहिँ सिग्नल क्यारियरहरू भनेर हुन्छ, त्यो सिग्नल क्यारियरले चाहिँ त्यो कामहरू गर्ने काम गर्छ है। यसको काम भनेको चाहिँ के?
सिग्नल क्यारियर भनेको?
सिग्नल क्यारियर भनेको कस्तो बुझ भन्दाखेरि मानौ हामी बसमा चढेर जान्छौँ नि, मेन कुरा भनेको त हामी हो नि त, होइन? अब हामी हिँडेर जानु र बसमा जानु, 10 किलोमिटर हिँडेर जानु र बसमा जानु कुन सजिलो? बसमा जानु सजिलो, हिँडेर जानु पनि सकिन्छ। हो, सिग्नललाई चाहिँ बसमा हिँडाए जस्तो क्या, सिग्नललाई बोकेर कसैले गइरहेछ भने त्यो सिग्नल क्यारियर हो क्या। त्यसरी बुझ न अहिलेको लागि है। त्यसमा के गरिन्छ भने जेनरल्ली अर्को कुनै जस्तो एउटा सिग्नल राखिन्छ, त्यो सिग्नललाई त्यहाँनिर मिलाएर त्यसको भ्यालु बढाइन्छ। भ्यालु बढाएर पछि जब फेरि त्यो सिग्नललाई पढ्दाखेरि त्यो जुन थपिएको भ्यालु छ त्यसलाई हटाइदिन्छ क्या। त्यही नै हो सिग्नल क्यारियर भनेको जेनरली है त। ओके, र यसले मोड्युलेटरले के गरिदिन्छ भने मोड्युलेटरको काम भनेको फेरि सिग्नललाई एनालगमा पुऱ्याउँछ, एनालगमा पुऱ्याएपछि च्यानलमा हिँडाउँछ। अब यो च्यानल भनेको सिम्पली के होइन, बाटो। मानव वायर एउटा बाटो हो, वायरको माध्यमबाट हिँडाउनु भनेको च्यानलबाट हिँडाउनु हो, अथवा वायरलेस पनि हुनसक्छ। वायरलेस भनेको हावामा उडाएर लग्नु होइन, त्यो वायरलेस भयो। ओके, त्यो के भयो? च्यानल भयो, बाटो भयो। त्यसपछि हिँडेर अब रिसिभर जो छ, रिसिभरसम्म पुग्नुभन्दा अगाडि यसलाई फेरि के गरिन्छ? डिमोडुलेटरको काम गरिन्छ। डिमोडुलेटरले के गर्छ? एनालगलाई केमा लान्छ? एनालगलाई डिजिटलमा लान्छ। फेरि यसले डिमोडुलेट गर्छ। डिजिटलमा लगिसकेपछि अर्को कुरा के हुन्छ यहाँ? डिकोडर हुन्छ है। डिकोडरले, अब इन्कोडरले के गर्छ? इलेक्ट्रिकल सिग्नललाई 1 to 0मा लान्छ भने डिकोडरले 1 एन्ड 0लाई चाहिँ केमा लान्छ त? इलेक्ट्रिकल सिग्नलमा लान्छ के डिकोडरले। ओके, त्यसपछि आउँछ आउटपुट ट्रान्सड्युसर। अब यो आउटपुट ट्रान्सड्युसरले के गर्छ त भन्दा यो जुन तिमीहरूको इलेक्ट्रिकल सिग्नल छ, इलेक्ट्रिकल सिग्नललाई केमा कन्भर्ट गर्ने हो? अब लाइटमा कन्भर्ट गर्ने हो कि हिटमा कन्भर्ट गर्ने हो कि साउन्डमा कन्भर्ट गर्ने हो कि केमा कन्भर्ट गर्ने हो, त्यसमा कन्भर्ट गर्छ र अन्तिममा आउटपुट आउन जान्छ यहाँनिर। जस्तै एउटा माइक्रोफोनको इक्जाम्पल लिउँ है त। माइक्रोफोन र स्पिकरको इक्जाम्पल लिउँ न। मानौ एउटा कन्सर्ट छ, कन्सर्टमा गायकले गाइरहेछ, गायकको त्यत्रो ठुलो स्वर त हुँदैन, स्पिकर राखेको हुन्छ। सुरुमा उसको साउन्ड आउँछ, साउन्ड आएपछि त्यो साउन्ड माइक्रोफोनले रिसिभ गर्छ, माइक्रोफोनले रिसिभ गर्छ, माइक्रोफोनमा ट्रान्सड्युसर हुन्छ, ट्रान्सड्युसरले त्यसलाई इलेक्ट्रिकल सिग्नलमा जेनरली कन्भर्ट गर्छ है, कन्भर्ट गर्छ। कन्भर्ट गरेपछि त्यहाँ इन्कोडर हुन्छ, इन्कोडरले के गर्छ? त्यहाँनिर त्यसलाई 1 र 0मा कन्भर्ट गर्छ, 1 र 0मा कन्भर्ट गरेर मोड्युलेटरमा पुऱ्याउँछ। मोड्युलेटरले त्यसलाई त्यो च्यानलको थ्रु अब एनालग सिग्नलमा कन्भर्ट गरेर च्यानलको थ्रु डिमोडुलेटरमा लान्छ। डिमोडुलेटरमा लगिसकेपछि एनालग टु डिजिटलमा कन्भर्ट गर्छ। फेरि डिकोडरले त्यो 1 र 0लाई इलेक्ट्रिक सिग्नलमा लान्छ र आउटपुट ट्रान्सड्युसर, अब त्यहाँनिर जे पनि राख्न सकियो क्या आउटपुटमा, त्यसलाई ठुलो बनाउन पनि सकियो, चाह्यो भने सानो पनि बनाउन सकियो। स्पिकर आउटपुट भयो के, स्पिकरमा अर्कै खेल हुन्छ फेरि त्यहाँ है। हो, त्यो आउटपुट ट्रान्सड्युसरको त्यसरी जेनरली काम हुन जान्छ। यसरी चाहिँ कुनै पनि सिग्नललाई ट्रान्समिट गर्न सकिन्छ, एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्रान्समिसन गर्न सकिन्छ। कुरा बुझ्यो? अब यहाँनिर दुई प्रकारको ट्रान्समिसन छन्। एउटा छ ब्रोडब्यान्ड अथवा सुरुमा बेस ब्यान्ड लेखौँ न, बेस ब्यान्ड ट्रान्समिसन भन्ने हुन्छ र अर्को चाहिँ ब्रोडब्यान्ड भन्ने हुन्छ। बेस ब्यान्डमा चाहिँ तपाईँहरूको के हुन्छ भने नि, यसमा चाहिँ डिजिटल सिग्नल सिधै ट्रान्समिट हुन्छ क्या, सिधै ट्रान्समिट गर्ने। यसमा हामीले डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गरिराख्नु पर्दैन। ओके, डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गरिराख्नु पर्दैन, जे आएको छ त्यही पठाउने हो। र यो चाहिँ जेनरली सर्ट डिस्टेन्सको लागि प्रयोग हुन्छ। सर्ट डिस्टेन्स कम्युनिकेसनको लागि जेनरली यो के हुन्छ, प्रयोग गरिन्छ। सजिलो भयो नि त, फेरि किन विभिन्न अरू डिभाइसेसहरू हाल्ने, ट्रान्सड्युसरहरू किन हाल्ने, अरू किन हाल्ने, सिधै 1 0 पठाउने, 1 0 नै आउँछ। ठिक छ, यो कुरा भयो बेस ब्यान्ड ट्रान्समिसन भनेको। र जुन हाम्रो इन्टरनेट छ, इन्टरनेट अथवा तपाईँहरूले आइएसपीहरूले ब्रोडब्यान्ड भनेको देख्नु भएको छ होला। ठिक छ, ब्रोडब्यान्डमा चाहिँ के गरिन्छ भने एनालगलाई, सरी डिजिटललाई एनालगमा लाने अनि फेरि एनालगलाई डिजिटलमा लाने, र यो भनेको जेनरली लङ डिस्टेन्सको लागि प्रयोग हुन्छ, लङ डिस्टेन्स ट्रान्समिसन। अब डिजिटललाई एनालगमा लगिएन भने लफडा के हुन्छ भने नि, हामीले धेरै लामो दूरीसम्म लान सक्दैनौँ क्या, त्यति एनर्जी नै हुँदैन डिजिटल सिग्नलसँग। एनालग सिग्नलमा हामी एनर्जीहरू थपेर, किनभने पुरा काम भनेको वेभ हो, वेभमा तपाईँहरूले पछि तपाईँहरूले सुपर पोजिसन भन्ने कुरा पढ्नुहुन्छ। सुपर पोजिसनले के गरिदिन्छ भने विभिन्न वेभहरू जोडेर एउटा ठुलो वेभ बनाउन सकिन्छ कि, ठुलो वेभ भनेको ठुलो फ्रिक्वेन्सीको वेभ बनाउन सकियो, जसमा धेरै इनर्जी हुन्छ र धेरै लामो डिस्टेन्स पनि ट्रान्समिसन गर्न सक्छ। ओके, यो चाहिँ तपाईँहरूको बेस ब्यान्ड र के भयो त ब्रोड ब्यान्डको कुराहरू भयो। कुरा बुझ्यो? कुराहरू बुझ्यो?
Yes sir.
Yes sir.
Okay, simple कुराहरू छ, धेरै त्यस्तो डिफिकल्ट कुराहरू केही छैन। अब मलाई लाग्छ मैले तिमीहरूलाई इन्टरनेट स्मार्टफोनको बारेमा मैले भनिराख्नु पर्दैन होला, पर्छ त? तिमीहरू सबैले इन्टरनेट चलाएकै छौ, स्मार्टफोन तिमीहरू सबैले चलाएकै छौ, Website तिमीहरू हजुर सबैले खोलेकै छौ होइन?
Yes sir.
एजुकेसनको तिमीहरूलाई थाहा छँदैछ होइन? एजुकेसनमा कसरी प्रयोग गर्ने, युट्युब हेर्छौ तिमीहरूले, विभिन्न गुगलको वेबसाइटहरूमा खोज्छौ, च्याट जिपिटीहरूको प्रयोग गर्छौ होइन? ब्याङ्किङमा तिमीहरूलाई थाहा छँदैछ। यो एसईको क्लास जोइन गर्नको लागि तिमीहरूले इसेवामा पेमेन्ट गर्यौ, कसैले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्यौ, कसैले खल्तीबाट पेमेन्ट गर्यौ, कसैले ब्याङ्किङ सिस्टमबाट ई ब्याङ्किङ सिस्टमबाट तिमीहरूले पेमेन्ट गर्यौ, कसैले प्रभु पेबाट पेमेन्ट गर्यौ होइन? त ब्याङ्किङ र फाइनेन्समा पनि तिमीहरूको युज हुने भयो हो। यो सबै कुराहरू त्यहाँनिर आउन जान्छ। अब ल, अब मैले तिमीहरूलाई नै सोधेँ र खासै यो मलाई लाग्छ तिमीहरूलाई भनिराख्नु पर्ने कुरा पनि होइन। जस्तै डिजिटल टेक्नोलोजीको फाइदाहरू के के छ मलाई भन त। डिजिटल प्रविधिको फाइदाहरू मलाई भन्दै जाऊ तिमीहरूले, ल के के छ भन त, फाइदा के छ? खोइ त भन भन, डिस्कस गरौँ न।
Entertainment, connectivity.
एउटा इन्टरटेनमेन्ट हुन्छ, कनेक्टिभिटी हुन्छ, धेरै मान्छेसँग जोडिन सकिन्छ, नोइज हुँदैन। अरू?
Digital device.
हजुर,
Digital device portable.
Portable हुन्छ। अरू?
त्यसमा पढ्न सकियो, नयाँ कुरा सिक्न सकियो, विश्वको कोही पनि मान्छेसँग सजिलैसँग कनेक्ट हुन सकियो, विश्वको सबै खबरहरू सजिलैसँग लिन सकियो। यस, चिप पनि हुन्छ। Very good.
Governmental फर्महरू अनलाइन नै हामीले लेखेर दिन सक्छौँ।
सजिलो हुने भयो, इफिसियन्ट हुने भयो, कस्टली हुने भएन, चिप हुने भयो। यस।
Communication speed and versatile working.
Banking र फाइनेन्स।
अब यसको डिसएडभान्टेजेस भन त मलाई।
डाटा सेक्युरिटी अलि हुने भएन।
हाम्रो डाटाहरू लिक हुन सक्छ।
डाटाहरू लिक हुन सक्छ। अहिले वरिपरि प्रब्लम हेर क्या, जस्तै सोसाइटीमा हेर त कस्तो प्रब्लम छ,
या अनि धेरै टेक्नोलोजीमा एडिक्ट हुन्छन् मानिसहरू।
एडिक्ट हुन्छ टेक्नोलोजीमा मान्छे, सोसियल प्रब्लम्सहरू आइरहेको छ, सोसियल आइसोलेसन आउँछ। सोसियल आइसोलेसन भनेको मान्छे चाहिँ अब डिजिटलमै सबै काम गर्छ क्या, अरू बाहिर केही पनि हेर्दैन होइन। डिजिटल मिडियालाई म्यानिपुलेट गरेर विभिन्न लफडाहरू, फोटोहरू एडिट गरेर के के गरिदिने, भिडियोहरू एडिट गरेर के के गरिदिने होइन। त्यसै गरी अर्को कुरा भनेको अरूले बनाएको, अरूले मेहनत गरेको कुराहरू चोरी हुने, प्लेजरिजम भनेर भन्छ त्यसलाई, कपिराइट गरिदिने। जस्तै टिकटकले हेर न, त्यत्रो म्युजिसियनहरूको कस्तो लफडा गरिदियो, कति मेहनत गरेर बनाएको कुरा त्यत्तिकै अडियो हाल्न दियो, त्यो त लफडा काम हो नि त होइन। हो त्यस्तो हुन जान्छ, एडभान्टेज डिसएडभान्टेजेस। ओके, अब यहाँ एउटा टर्मिनोलोजी छ, नेटिजनसिप भन्ने छ। नेटिजनसिप भनेको के हो त? इन्टरनेट प्लस सिटिजन, यो दुईटा शब्द मिलेर बनेको के हो त? नेटिजनसिप। नेटिजन भनेको चाहिँ विभिन्न इन्टरनेटमा बनाएको समुदाय हुन्छ, कम्युनिटी हुन्छ। हामी वाट्सएपमा ग्रुप बनाउँछौँ, टेलिग्राममा ग्रुप बनाउँछौँ र हाम्रो पर्पज छ क्या एउटा। हाम्रो पर्पज भनेको के हो? पढ्ने। कसैको पर्पज हुन्छ पढाउने, कसैको हुन्छ केही मुद्दा सम्बन्धी काम गर्ने, कसैको टेक्नोलोजी सम्बन्धी, कसैको रिसर्च सम्बन्धी हो। त्यस्तोलाई चाहिँ नेटिजनसिप भनेर भनिन्छ। इन्टरनेटमा समुदाय, कम्युनिटी बनाएर जो बस्छ, कम्युनिटीकोमा त्यहाँ इन्भल्भ छ, त्यसलाई नेटिजन भनेर भनिन्छ। त्यस्तो सिटिजनलाई चाहिँ नेटिजन भनेर भनिन्छ है, नेटिजन भनेर भनिन्छ। ओके, अब नेटिजन हुनुको पनि आफ्नो एउटा दायित्व छ, किनभने तपाईँ जब एउटा समूहमा हुनुहुन्छ तपाईँको रेस्पोन्सिबिलिटी हुन्छ क्या होइन। मानौ अब तपाईँहरूले केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, के बोल्ने, के अरूलाई के भन्ने, रिसाउने नरिसाउने सबै कुराहरू हुन्छ नि। भनेपछि इन्टरनेटमा भएको मान्छेको पनि रेस्पोन्सिबिलिटी हुन्छ कि तपाईँ के हाल्नुहुन्छ इन्टरनेटमा, त्यो कुराले मतलब राख्छ। तपाईँले अरूको बारे नराम्रो हाल्नुभयो भने नराम्रो हुन्छ, हेर्नुहोस्। नराम्रो कुराहरू हाल्नुभयो भने अरू इन्फ्लुएन्स हुन सक्छन्, तपाईँहरूलाई पनि नराम्रो हुन्छ। राम्रो कुरा हाल्नुभयो भने अरूले राम्रो कुरा सिक्छन्। त्यसै गरी तपाईँहरूले के बोल्नुहुन्छ त्यो बोलीले पनि फरक पार्छ। हेर्नुहोस् त, अलिकति थोरै चुस्स नराम्रो बोल्नुभयो भने भाइरल हुन्छ, भाइरल भएर त मान्छेको जिन्दगी नै बर्बाद पनि हुन सक्छ। त्यसै गरी केही राम्रो कुरा बोल्नुभयो कि राम्रो कुरा गर्नुभयो भने तपाईँलाई दुनियाँले चिन्छ र दुनियाँले वाहवाही पनि दिन्छ, त्यस्तो हुन्छ। त्यसै गरी प्राइभेसीको कुराबारे सोच्नु पर्यो। मैले जे हाल्दैछु त्यो कुराले मलाई त असर गर्ने होइन, अथवा मेरो वरिपरिको मान्छेलाई त असर गर्दैन, हो त्यो कुरा सोच्नु पर्यो। त्यसै गरी अफवाहहरू, फेक न्युजहरू पठाउनु भएन है, फेक न्युजहरू हाल्नु भएन। त्यसै गरी अरूलाई बुल्ली गर्नु भएन, साइबर बुल्ली गर्नु भएन, अरूको बारेमा आफ्नो आइडी लुकाएर कुरा काट्ने हुन्छ नि मान्छेहरू, हो त्यस्तो गर्नु भएन। साँचो कुरा बोल्नु पर्यो, अरूको कुरालाई मेटेरियलहरूलाई रेस्पेक्ट गर्नु पर्यो है, र इथिकल हुनु पर्यो। इथिकल भनेको चाहिँ मोरल्ली ठिक हुनु पर्यो क्या मान्छे। मोरल्ली ठिक भएन भने त्यो पनि ठिक हुँदैन। यसको बारेमा नोटहरूमा सरसर्ती कुराहरू छ, मैले सर भन्नुपर्ने कुरा मात्रै हो। अर्को कुरा छ डिजिटल सिटिजन, डिजिटल नागरिक। डिजिटल सिटिजन भनेको जतिजना मान्छेहरू चाहिँ इन्टरनेट चलाइरहेका छन् तिनीहरूलाई चाहिँ के भनिन्छ? डिजिटल सिटिजन भनेर भनिन्छ। र ऊ चाहिँ सोसाइटीका खबरहरू, राजनीति पोलिटिक्सका खबरहरू, साइन्स एन्ड टेक्नोलोजीका खबरहरू लिएर ऊ चाहिँ अलिकति नलेजेबल हुन्छ, इन्टरनेटको थ्रुबाट त्यो सबै इन्फर्मेसनहरू पाउँछ भने त्यस्तो मान्छेलाई चाहिँ डिजिटल सिटिजन भनेर भन्न मिल्छ।
ओके, यो कुराहरू छ है त। अर्को यहाँनिर कुरा आउँछ टर्मिनोलोजी डिजिटल वेलबिङ। वेलबिङ भनेको के हो त? स्वस्थ रहनु। डिजिटल वेलबिङलाई चाहिँ अर्को तरिकाले डिजिटल वेलनेस पनि भनिन्छ। हो, डिजिटल सिटिजन र नेटिजनमा फरक छ। नेटिजन भनेपछि के हो त भन्दा कुनै ग्रुपमा बसेको मान्छेलाई नेटिजन भनिन्छ। तर डिजिटल सिचुएसन भनेको नेटिजनको प्रत्येक इन्डिभिजुअल हुन्छ नि, नेटिजनको प्रत्येक इन्डिभिजुअललाई डिजिटल सिटिजन भनिन्छ क्या। मानौ तिमीहरू सबै के हो त? डिजिटल सिटिजन हो, तर तिमीहरू एससी साइन्स ग्रुपमा छौ नि, तिमीहरू नेटिजन भयो क्या। एज अ होल तिमीहरूलाई अब नेटिजन भन्न मिल्यो क्या, एउटा ग्रुपमा त छौ नि त तिमीहरू, तिमीहरूलाई नेटिजन पनि भन्न मिल्यो, तर इन्डिभिजुअली तिमीहरू डिजिटल सिटिजन पनि हो। कुरा बुझ्यो? Okay.
Yes sir.
Okay, digital wellbeing, digital wellness कस्तो हुन्छ भने जेनरली यो जुन इन्टरनेटको कुराहरू छ यसले गर्दाखेरि मान्छेलाई फिजिकल्ली भन्दा नि मानसिक तनाव धेरै बढेर जान सक्छ। मानव न्युज हेरिरहेछ, मानव तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ, अब मान्छेहरूले फेक न्युज बनाउन थाले, फेक न्युज बनाएर के भन्छ, अब सेयर मार्केट धराशायी, अब केही किनबेच गर्न सकिँदैन, यो एकदम लफडा हो भनेर भन्यो भने त अब तपाईँलाई त टेन्सन हुन्छ, ओहो इन्टरनेटमा त यस्तो भनिरहेको छ, के गर्ने होला भन्ने कुराहरू हुन्छ नि। हो, तपाईँको डिजिटल वेलनेस खराब भयो क्या, तपाईँ चाहिँ अब अलिकति बिमारी हुनुभयो डिजिटल्ली यो कुराहरूले गर्दाखेरि तपाईँहरूलाई लफडा भयो। ठिक छ। डिजिटल वेलनेस अन्तर्गत के हुन्छ भने हामीले टेक्नोलोजी यसरी प्रयोग गर्नु पर्यो कि यसले हाम्रो हेल्थमा असर नपारोस्। ठिक छ, हेल्थमा असर नपार्ने गरी हाम्रो मेन्टल र फिजिकल हेल्थ। मानौ तपाईँ अब 24 घन्टा ल्यापटपमा बसेर होइन, खाना पनि त्यहीँ खाने, टोइलेट जान पनि घिसेरेर जानुपर्ने हो, त्यसरी गर्नुहुन्छ भने त तपाईँको फिजिकल हेल्थ पनि बिग्रिन्छ र मेन्टल हेल्थ पनि बिग्रिन्छ। यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, ध्यान दिनु पर्यो भन्ने कुरा नै के हुन्छ त, डिजिटल वेलबिङ अन्तर्गत आउने कुराहरू हो। ठिक छ, यो नै कुराहरू के हो त, डिजिटल वेलबिङ अन्तर्गत आउने कुराहरू हो। यसमा अब धेरै कुराहरू गर्नुभन्दा पनि यही मेन कुराहरू यिनीहरू नै हो र यही नै छ र हाम्रो च्याप्टर पनि यसरी नै सकिन्छ। धेरै कुराहरू चाहिँ गफगाफमा सकिन्छ यसको, होइन। हिजो हामीले पढेको कुरा अलिकति राम्रो थियो, यहाँ चाहिँ मेनली गफगाफै छ। तिमीहरूले यहाँबाट पढ्नुपर्ने एनालग डिजिटल सिग्नल भनेको के हो, हो यो कुरा पढ्नु पर्यो। डिजिटल सिग्नल ट्रान्समिसनको बारेमा पढ्नु पर्यो, नेटिजनको बारेमा पढ्नु पर्यो, डिजिटल सिटिजन, डिजिटल वेलबिङको थोरै कुराहरू अध्ययन गर्नु पर्यो। धेरै डिपली पनि जानु पर्दैन, सामान्य सर्फेसमा। इन्टरनेटको बानी नलाग्नु नै वेलबिङ हो सर भन्दा इन्टरनेटलाई राम्ररी युज गर्नु क्या। इन्टरनेटलाई कसरी युज गर्दाखेरि तपाईँको हेल्थमा एडभर्स इफेक्ट पर्दैन, तपाईँहरूको फिजिकल र मेन्टल हेल्थ पनि वेलबिङमा राखेर इन्टरनेट चलाउनु नै डिजिटल वेलबिङ हो क्या। एक तरिकाले भन्दा इन्टरनेटको बानी नलाग्नु भनेर पनि बुझ्न सकियो है त। ओके, ल केही क्वेसन छ कसैको? म यसको नोट पठाइदिन्छु है अहिले। केही क्वेसन छ कसैको?
आज यो भ्याइएको छ च्याप्टर।
है यो च्याप्टर केही छ त? केही नै छैन। अनलाइन रेप्युटेसन भनेको चाहिँ कस्तो हो भने, मानौ तपाईँ एउटा स्टार हुनुहुन्छ होइन, तपाईँ एउटा स्टार हुनुहुन्छ, सिङ्गिङ हुनसक्छ, तपाईँको डान्सिङ हुनसक्छ, तपाईँको एक्टिङ हुनसक्छ, अथवा तपाईँ कमेडियन हुन सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा अनलाइनमा तपाईँहरूको जस्तै तपाईँहरूको एउटा सोसाइटी छ, फिजिकल सोसाइटी छ, त्यो फिजिकल सोसाइटीमा ओहो हिमशिखा भनेको चाहिँ यस्तो स्टुडेन्ट हो, यस्तो जेन्टल मान्छे छ, यस्तो राम्रो मान्छे छ, राम्रो कुरा गर्छ, पढ्न पनि राम्रो छ भनेर भनिन्छ नि, त्यो तपाईँहरूको एउटा अफलाइन रेपुटेसन हो। अनलाइनमा पनि तपाईँको रेपुटेसन हुन्छ क्या। मानौ तपाईँले राम्रो कोट्सहरू चाहिँ के गर्नुहुन्छ त, त्यहाँनिर पोस्ट गर्नुहुन्छ, राम्रो ज्ञानमूलक भिडियोजहरू कुरा पोस्ट गर्नुहुन्छ। हो, त्यसले गर्दाखेरि मान्छेको तपाईँको जुन एउटा मान्छेको तपाईँप्रति एउटा भाव जुन बन्छ नि, फिलिङ्स, हो त्यो नै अनलाइन रेपुटेसन हो क्या। बुझ्यो हिंसिका?
Yes sir.
अरू केही छ? ओके, ल केही।